टिकटक स्टार आयुष सिंह ठकुरीले नेपाली कथानक चलचित्र राम नाम सत्य चलचित्रबाट डेब्यू गर्ने भएका छन्। यो चलचित्रमा आयुष सिंह ठकुरीलाई एक्सन स्टार विराज भट्टसँग देख्न पाउने भएका छौँ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समयको एकदमै धेरै फ्यान फलो भएको टिकटक स्टारको रूपमा हामीले आयुष सिंह ठकुरीलाई देख्न सक्छौँ। टिकटक स्टार आयुष सिंह ठकुरीको फ्यान फलो र क्रेज बबालै रहेको छ। सामाजिक सञ्जाल टिकटक, इन्स्टाग्राम, युट्युब, फेसबुकमा आयुष सिंह ठकुरीको लाखौँ फ्यान फलो रहेको छ र आयुष सिंह ठकुरीलाई थुप्रै चलचित्रहरूबाट, थुप्रै म्युजिक भिडियोहरूबाट एकदमै धेरै अफरहरू आइरहेको छ। यसै क्रममा अब भने आयुष सिंह ठकुरीले राम नाम सत्य चलचित्रबाट डेब्यू गर्ने भएका छन्। यो चलचित्रको लागि आज आयुष सिंह ठकुरीले साइन पनि गरिसकेका छन्। आयुष सिंह ठकुरी राम नाम सत्य चलचित्रमा फाइनल भएको केही तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइसकेको छ र एकदमै धेरै चर्चा पनि भइरहेको छ। राम नाम सत्य चलचित्रमा यसअघि नै एक्सन स्टार विराज भट्ट पनि फाइनल भइसकेका छन् भने पछिल्लो समय तहल्का मचाएका नायक सुशील श्रेष्ठ पनि फाइनल भइसकेका छन् र नायिकाको रूपमा भने दिव्या रायमाझी फाइनल भइसकेका छिन् र लामो समयदेखि राम नाम सत्य चलचित्र एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। गत वर्ष विराज भट्टको बाह्रगाउँ चलचित्र ब्लकबस्टर भएको थियो, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू यो चलचित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने गत वर्ष सुशील श्रेष्ठले पनि तहल्का मचाएका थिए र सुशील श्रेष्ठको फ्यानहरू पनि यो चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन् र यतिखेर आयुष सिंह ठकुरी पनि यो चलचित्रमा फाइनल भइसकेपछि राम नाम सत्य चलचित्रको अझ धेरै चर्चा भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आयुष सिंह ठकुरीलाई राम नाम सत्य चलचित्रमा हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।